आजदेखि मेरो गणना मेरो सहभागिता नारासहित राष्ट्रिय जनगणना सुरु हुँदै मङ्सिर 9 गतेसम्म जनगणना जारी हुने। र कवि विमल गुरुङको 50औं जन्मजयन्तीको अवसरमा 30औं राष्ट्रिय कविता महोत्सव गरिने। अब समाचार विस्तारमा। आजदेखि मेरो गणना मेरो सहभागिता नारासहित राष्ट्रिय जनगणना सुरु हुँदैछ। देशभरमा 9000 भन्दा बढी गणक खटिएका छन्। जनगणनाका लागि घर घरमा पुग्ने गणकले 80वटा प्रश्न सोध्नेछन्। एकजना गणकले एक दिनमा करिब एक दर्जन घर परिवारको जनगणना गर्न सक्ने आकलन गरिएको छ। आज केन्द्रमा भने राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीको जनगणना गरेर जनगणनाको सुरुवात गर्ने तयारी छ। यस्तै गरी प्रदेशमा मुख्यमन्त्री र स्थानीय तहमा प्रमुख तथा उपप्रमुखको जनगणना गरेर गणनाको सुरुवात गर्ने कार्यक्रम छ। वडामा भने वडाध्यक्षको जनगणना गरेर सुरु हुनेछ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार जनगणनाका लागि स्थानीय तहमा 350, जिल्लामा 77 भन्दा बढी र सातै प्रदेशमा जनगणनाका लागि कार्यालय खुलेका छन्। जनगणना कार्य यही मङ्सिर 9 गतेसम्म सञ्चालन हुनेछ। यसअघि कार्तिक 18सम्म घर परिवार सूचीकरण गरिएको थियो। यसअघि सरकारले 2068मा जनगणना गरेको थियो। 10 वर्षको अन्तरालमा जनगणना गर्ने गरिन्छ। तराईवासीले हर्षोल्लासका साथ मनाउने छठ पर्व उदाउँदो सूर्यलाई अर्घ दिँदै समापन गरिएको छ। सूर्यदेवको उपासना तथा पूजा गरी छठ मनाउने गरिन्छ। व्रतालुहरूले हिजो साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठको शुभारम्भ गरेका थिए भने आज उदाउँदो सूर्यलाई अर्घ दिएर समापन गरेका हुन्। देशभरका नदी, खोला तथा तलाउ बेहुली झैँ सिँगारिएको थियो। यस क्रममा धरानको सेउती र सर्दु खोलामा पनि घाट निर्माण गरिँदै यसपटक धुमधामका साथ मनाइएको हो। गत वर्ष कोरोना महामारीका कारण छठ मनाउन नपाएकाहरूले यसपटक धुमधामका साथ मनाउने तयारी गरेका थिए। विशेष गरी सूर्यको पूजा गरेमा आफूले इच्छाएको कामना पूरा हुने विश्वास रहेको छ। सरकारले हिजो सार्वजनिक बिदा दिएको थियो। पारिवारिक एवं सन्तान सुख समृद्धिको कामना गर्दै छठ मनाउने गरिएको छ। छठका व्रतालुहरूले 48 घण्टासम्म पानी पनि नखाई उपवास बस्ने गर्दछन् भने उदाउँदो सूर्यलाई अर्घ दिए पश्चात मात्रै पूजा सम्पन्न हुने गरेको छ, जसका कारण पनि छठलाई कठोर व्रतका रूपमा लिने गरिन्छ। पछिल्लो समय छठ सद्भाव र साझा पर्वको रूपमा विकसित हुँदै गइरहेको छ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले कार्तिकको अन्तिम साता विश्वासको मत लिने तयारी गर्नुभएको छ। प्रदेश सभा बैठकबाट कार्तिक 30 गते विश्वासको मत लिने तयारी गर्नुभएको हो। उहाँ कार्तिक 16 गते मुख्यमन्त्री बन्नुभएको थियो। संविधानमा मुख्यमन्त्री भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। कार्तिक 30 गते दिउँसो 12:30 बजेका लागि बैठक बोलाइएको छ। सोही बैठकबाटै विश्वासको मत लिने उहाँले बताउनुभयो। प्रदेश सभामुख प्रदीप कुमार भण्डारीले कार्तिक 23 गतेसम्मका लागि बैठक स्थगित गर्नुभएको थियो। मुख्यमन्त्री राईले 23 गते नै विश्वासको मत लिने बताउनु भएको थियो, तर प्रदेश सभा बैठक 30 गतेसम्मका लागि स्थगित गरिएपछि सोही दिन विश्वासको मत लिन लाग्नु भएको हो। हाल 92 सदस्यीय प्रदेश सभामा सत्तापक्षीय 5 दलीय गठबन्धनका 50 जना सदस्य छन्। प्रमुख प्रतिपक्षी एमालेसँग 40 र राप्रपासँग 1 सांसद छन्।
नेकपा एमाले सुनसरीमा देखिएको विवाद समाधान गर्दै जिल्लाको अधिवेशन गर्नका लागि आयोजक कमिटी घोषणा गरिएको छ। एमालेका संस्थापन पक्ष र इतर पक्षबीच भएको विवाद समाधान गर्नका लागि मंगलबार संयुक्त बैठक बस्दै बुधबार जिल्ला अधिवेशन आयोजक कमिटी घोषणा गरिएको हो। सुनसरीको इनरुवा स्थित ओमसाई पार्टी प्यालेसमा हिजो भएको बैठकले नेता खेमराज पोखरेलको संयोजकत्वमा समिति बनेको हो। समितिको उपाध्यक्षमा निलम खनाल र नन्दकुमार बस्नेत हुनुहुन्छ भने सचिवमा परशुराम यादव र शत्रुघ्न यादव रहनु भएको छ। यस्तै उपसचिवमा लीलम बस्नेत र लोकेश निरोला रहनु भएको प्रचार प्रसार प्रमुख रवि खनालले बताउनुभयो। आगामी पुस मसान्तभित्र जिल्ला अधिवेशन गर्ने समय सीमा पाएको छ। मंगलबार बसेको बैठकले संस्थापनका अध्यक्ष र रेवती रमण भण्डारी र इतर अध्यक्ष रमेश बस्नेतलाई मिलाएको थियो। यता धरानका जिल्ला सदस्यहरूले भने 2075 जेठ 2 अघिलाई मान्यता नदिएको भन्दै बैठक बहिष्कार गरेका छन्। हिजो बिहान धरानको होटल ड्रिमल्यान्डमा सम्पन्न बैठकले 10 बुँदे पार्टीको निर्णय र कार्यदलको निर्णय विपरीत गठन हुने गरी बसाएको बैठक वैध नहुने दावी गर्दै बहिष्कार गरेको हो। 3 दिनदेखि हराइरहेका मोरङ बुढीगङ्गा गाउँपालिका 5 का बालक मृत अवस्थामा भेटिएका छन्। 14 वर्षीय निश्चल रायको शव हिजो बिहान घरदेखि पूर्वपट्टिको सिंगिया खोलामा मृत अवस्थामा भेटिएको छ। उनको हत्या या अन्य कुनै कारणले घटना भएको हो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। उनी कार्तिक 22 गतेदेखि हराइरहेका थिए। निश्चलको शव घरदेखि करिब 1 किलोमिटर पूर्वमा रहेको सिंगिया खोला छेउमा फेला परेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। बालकको शव कपडा खोलेको अवस्थामा फेला परेको छ। घटना रहस्यमय रहेको भन्दै मृतकको परिवारले हत्या गरेर छोराको शव फालेको भन्दै घटनाको अनुसन्धान गरी दोषीलाई कारवाही गरिनुपर्ने माग गरेका छन्। छोरा हराएको लिखित उजुरी प्रहरी कार्यालयमा हराएकै दिन प्रहरीमा उजुरी दिएका थिए। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बक्राहा खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका दुई मध्ये एकजनाको शव फेला परेको छ। बुधबार दिउँसो मोरङ रङ्गेली नगरपालिका 7 स्थित बक्राहा खोलामा नुहाउन गएका दुईजना बेपत्ता भएका थिए। दुईमध्ये एकजनाको शव भेटिएको हो। अर्का युवक बेपत्ता रहेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार भारत मध्यापुरा सिंहेश्वर थान घर भई रङ्गेली नगरपालिका 6 मा पाहुना आएका 21 वर्षीय बिटु कुमार शाह र 18 वर्षीय राजा शाह बक्राहा खोलामा पौडी खेल्न गएका थिए। पौडी खेल्ने क्रममा बेपत्ता भएको जानकारी पाएपछि पुगेको प्रहरीले बिटुलाई फेला पारी उपचारका लागि रङ्गेली अस्पताल पठाएको थियो। अस्पतालले उनलाई मृत घोषित गरेको थियो। हराइरहेका अर्का एकजनाको खोजी भइरहेको प्रहरीले बताएको छ। धनकुटामा मङ्सिर 4 र 5 गते दोस्रो एभोकाडो महोत्सव हुने भएको छ। धनकुटा एभोकाडो कृषक समूहले हिजो पत्रकार सम्मेलन गर्दै एभोकाडो महोत्सव हुने बारे जानकारी दिएको हो। धनकुटा नगरपालिकाको सह आयोजनामा सम्पन्न हुन लागेको महोत्सवमा 50वटा स्टलहरू रहने जनाइएको छ। महोत्सवमा एभोकाडो उत्पादक कृषक, एभोकाडो विज्ञ, दात्री निकायका प्रतिनिधिहरू र सरोकारवालाहरू बीच छलफल हुने कृषक समूहका अध्यक्ष खेमराज थापाले जानकारी दिनुभयो। कार्यक्रममा धनकुटा नगरपालिका प्रमुख चिन्तन तामाङले यस वर्ष एभोकाडो प्रवर्धन कार्यक्रमका लागि 1 करोड बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघ धनकुटाका अध्यक्ष नगेन्द्र राई र धनकुटा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर थापाले महोत्सव सफलताको शुभकामना दिनुभयो। पहिलो पटक 2075 सालमा कृषि अभियन्ता जीवन कुमार राईको विशेष पहलमा धनकुटा नगरपालिकाले नगरलाई एभोकाडोको राजधानी घोषणा गरिएको थियो। दुमी किराँत राई फन्सिकिमको 27औं स्थापना दिवस तथा वंशवेला धरानमा सम्पन्न भएको छ। केन्द्रीय अध्यक्ष डाक्टर नेत्रमणि राईले 7 सामेई 21 पाछाका दुमीको वंशबेला कार्यक्रम गरिएको बताउनुभयो। दुमी वंशको पहिचान र चिन्जानका लागि प्रदेश 1 को 14वटा जिल्लामा रहेका दुमी राईहरू 27औं स्थापना दिवस तथा वंशबेलामा आएको उहाँले बताउनुभयो। त्यसक्रममा दुमी राईहरूको बारेमा प्रकाशन गरिएको पुस्तक समेत सार्वजनिक गरिएको थियो। दुमी किराँत राई फन्सिकिम सुनसरीकी अध्यक्ष कृपा दुमी राईले आफ्नो भाषा, संस्कार, संस्कृति लोप भइरहेको अवस्थामा यसको उत्थानको लागि दुमी राईहरूले हरेक वर्ष फरक फरक स्थानमा स्थापना दिवस र वंशभेला आयोजना गर्दै आइरहेको जानकारी दिनुभयो। भेलामा काठमाडौँ सहित खोटाङ, उदयपुर, सोलुखुम्बु, भोजपुर, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, सुनसरी, मोरङ, झापा, पाँचथर, इलाम लगायत जिल्लामा बसोबास गर्ने दुमी राईहरूको उपस्थिति रहेको थियो। अब कला र मनोरञ्जन। कवि विमल गुरुङको 50औं जन्मजयन्तीको अवसरमा 30औं राष्ट्रिय कविता महोत्सव गरिने भएको छ। यसपटक मङ्सिर 19 गते महोत्सव गरिन लागि विमल स्मृति पुस्तकालय सञ्चालक समितिले हिजो पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। महोत्सवमा देश विदेश जहाँसुकैबाट पनि कविता पठाउन सकिने समितिका सचिव गणेश तिम्सिनाले जानकारी दिनुभयो। उहाँले कविता पठाउँदा 200 शब्दभन्दा माथि नपठाउन पनि आग्रह गर्नुभएको छ। कविताका लागि भाषाविद प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपानेको संयोजकत्वमा छनौट समिति गठन गरिएको छ। समितिमा डाक्टर भीम लिम्बू, डाक्टर महानन्द तिम्सिना, डाक्टर गोपाल भण्डारी रहनुभएको छ। उहाँहरूले गरेको छनौटका आधारमा उत्कृष्ट अर्थात् विजेताले नगद 21,000, दोस्रोले 17,000, तेस्रोले 11,000 र सान्त्वनाले 10,000 रुपैयाँ पाउनेछन्। त्यस्तै महोत्सवकै अवसर पारेर 21 जना लेखक, पत्रकार, समाजसेवी, कलाकार, साहित्यकार र सहयोगीलाई सम्मानित गर्न लागि अध्यक्ष पूर्ण बहादुर गुरुङले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। आजदेखि मेरो गणना मेरो सहभागिता नारासहित राष्ट्रिय जनगणना सुरु हुँदै मङ्सिर 9 गतेसम्म जनगणना जारी हुने। र कवि विमल गुरुङको 50औं जन्मजयन्तीको अवसरमा 30औं राष्ट्रिय कविता महोत्सव गरिने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।